सो गाइज, हाम्रो भ्लग स्टार्ट भइसकेको छ। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म र हामी पनि एकदम सन्चै छौँ। हाम्रो खोला कुला भन्छ यसलाई। अनि हामी चाहिँ आइसकेका छौँ हराभरा धान क्षेत्रमा। हामी चाहिँ आज स्कुल जाँदैछौँ। आज रातभरिदेखि पानी परेर यस्तो बाटो हिँड्न अब हामी पुलनिर आइसकेका छौँ र हामीले खोलो पनि देखाउनु पर्ने हुन्छ तपाईहरुलाई कत्रो छ भनेर। पानी नपरे भए त यो साला खोलो सानो हो, एउटा कुलो जत्रो खोलो हो र अहिले पानी परेर कत्रो आछ।
र अस्ति नेपाली लास्टले कराएर
म देखाउँछु हजुरहरूलाई खोलो। घाम पनि लाग्छ, पानी पनि आछ।
मलाई सब्सक्राइब गर्नु, फलो गर्नु भन्नु, बेल आइकन दबाइदिनु भन्नु। यस्तै यस्तै नयाँ भिडियो खोलाइरहेको मेरो काम।
जो जसले मेरो भिडियो हेर्नु भएको छ त्यहाँहरूलाई मनैदेखि धन्यवाद छ। यस्तै यस्तै भिडियो हेरिदिँदै गर्नुहोला। र हाम्रो खोलो देखिसकेको छ। ओ हामी पुलमा आइसक्यौँ। ओ हाम्रो खोलो देख्न सक्नुहुन्छ गाइज, हाम्रो खोलो यो मोबाइलबाट सानो जस्तो मान्ने छ र यसले हेर्ने बेला सानो जस्तो मान्ने छ। खोलो कटिसक्यो र हाम्रो पुल भने कटेको छैन अझै।
घाम पानी परिरहेछ।
घाम पानी परेर यहाँ सालो गाँड गुलेती भइसक्यो कपाल पनि। या ल हामी आइसक्यौँ। यो कुन ठाउँ हो? यो राणा गाउँ हो कि के हो? यो ठाउँको नाम ठ्याक्कै याद छैन मलाई। र आज म 8 8:30 बजे उठेको थिएँ। उठेँ, खाना खाएँ अनि स्कुल आएँ। स्कुल हिँड्दैछु म। हाम्रो यस्तो झ्याङ स्याङ छ, यस्तो बाटो हिँड्न पर्छ। साला कहिले यता घोच्छ कहिले उता घोच्छ। आज तर पानी ठुलो परेको कारणले कति विद्यार्थी आज स्कुलमा अब्सेन्ट हुन्छन्।
ए विद्या
यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ धान पुर्रिएको छ, धान सब पुर्रिएको छ। यो धान रोप्या घर हो यो।
हेर न यता कत्रो बला
यता देख्न सक्नुहुन्छ गाइज, भएको छ यस्तो धानबारीमा यस्तो भएको छ। र यतापट्टि यो पनि पुरा पानी देखिया ठाउँ सब धानबारी हो।
तलाउ बन्या, पोखरी बन्या,
पुरै यहाँ त पोखरी माछा पालन जस्तो देखिया छ, तर यो सब यो बास्न धान छ। यो पानी सुकेपछि मात्रै देखिन्छ यो धान छ भनेर।
कस्तो
माथि धान छ, यो पनि धान नै हो।
ढिलो भएन क्या। माथिबाट भर्खर विद्यार्थी आउँदैछन्
धानबारीमा यहाँ पस्छ भनेर आली लगाइसकेका छन्, यसरी गर्छन् धानबारी बिच।
तर पानी आएन भन्थेँ मैले बाहिर।
हामी आइसकेका छौँ अहिले पिच रोडमा र हाम्रो छेउबाट एउटा बाइक गइसकेको छ। ऊ गयो। मेरो भ्लगमा त लास्टै रमाइलो हुन्छ हेर केटा, हेर्ने गरेका छौ कि नै? ल हामी आइसक्यौँ पिच रोडमा र यहाँ त साला पानीले गाँड गुलेती खेतहरू बगाइदिन आँटेको छ। धान रोपेका धानहरू कति बिग्रियो।
नाजुक भयो।
र हाम्रो छेउबाट बस गइसकेको छ। हामी पनि आइसक्यौँ। कुन ठाउँ हो यो? गोटीखोला हो।
यो
हामी गोटीखोला आइसकेका छौँ र सधैँ हिँड्छु म, तर बाटो भने थाहै छैन,
नाम
नाम थाहा छैन त्यो बाटो भनेको मलाई। पहिरो गइसकेको छ। हाम्रो अटो उभिरहेको छ तर मान्छे भने कोही छैन यहाँ। र अब थोर
मान्छे माथि ऊ तोप तान्दैछन्।
अनि अगाडिबाट आएको छ एउटा बढिया बढिया चुलढुङ्गा चोर्ने टिप्पर आइसक्यो। र यसले पानी छ्याल्यो भने ढुङ्गा समातेर पच्काइदिनु पर्ने हुन्छ सालैलाई। बाँचिस बाँचिस।
यस्तो हावा फाल्छ यार।
अनि पानी फाल्दै त आयो। हाम्रो अर्को अटो आउँदैछ पछाडि पछाडि र हामी आइसकेका छौँ। यो कहाँ? यो पुलिस चौकीभन्दा अलिकति माथितिर। र अहिले पुलिसहरू भेटिन्छन् र हामीले दर्शन गर्नुपर्ने हुन्छ। र अटो पनि गइसकेको छ। हामी चाहिँ भ्लग गराउँदै हिँड्छौँ, भ्लग हाम्रो जारी रहन्छ। पानी आओस् या घाम लागोस्, आँधी हुरी तुफान आए पनि हाम्रो भ्लग छेकिन्न। भ्लग गर्नुको मजा भनेको छुट्टै हुन्छ। भ्लग गर्यो हिँड्यो, यताउता केटी देखिन्छन्, नदेख्यो भ्लगमा मात्रै फोकस गर्ने।
सिलपारामा हिँडिरहेछौँ, घाम लाहा त थोरै थोरै घाम पानी परिरह, घाम पनि लाहा पानी पनि परिरह। ल यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छाया। हामी आइसक्यौँ गोटीखोला पुलमा, अब आउँदैछौँ। ओ माथि केटीहरू हिँडिरहन्, कलेजका केटीहरू।
होइन।
हामीले तिनीहरूलाई भेटाउनु पर्ने हुन्छ अनि हामी तिनीहरूसँग हिँड्नु पर्ने हुन्छ।
गाइज
म त धेरै देखिन्न यो क्यामेरामा, पहिलोचोटि हो देख्नु भएको होला मलाई। र हामी स्कुल जाँदैछौँ, अब अझै आधा बाटो छ भनौँ, धेरै गाह्रो छ अब नेपालको ठाउँ जस्तोमा अब होइन। यस्तै हो, पानी हिसाब परेर लास्टै पानी पानी भइरहेको छ बाटो।
हाम्रो देश नेपाल दाङ जिल्ला र गएछ
अगाडितिर
पानीको।
मैयाहरू हिँडिरहेको। अनि हामी त धेरै यस्तो पनि अरू त
ल हाम्रो यहाँ चाहिँ जाम परेर पुरै गाँड उक्लेती भइसकेको छ। जाम हुई माथिदेखि सुरु भएको थियो
र अरू
र हाम्रो यहाँ हाम्रो
यहाँ ल्याउ त म देखाइदिन्छु यार। यस्तो जाम पर्यो गाइज, माथितिर पहिरो गएछ।
बढिया छ,
यस्तो जाम परेछ गाइजहरू, पुरै पुरै लास्टै जाम भएछ यहाँ त। सिलपारामा उहीँ माथि देखेँ होइन। यो जाम कहाँसम्म छ
हाम्रो स्कुलसम्म छ।
होइन? यो जाम आज हो क्या नि यति लामो जाम पऱ्यो यहाँ। हाम्रो ट्र्याक्टर त्यही तिम्रो ट्र्याक्टरको तिमी जो हौ नि खलासी।
हाम्रै त हो।
फाइनल्ली यहाँ जाम पनि सकियो।
अब बाइक पर्छ जाम।
अब यो कहिलेसम्म जाम हुने हो थाहा छैन। फाइनल्ली गाइज मैले डट भेटाएँ, यस्तो काचे कुच्चे भए त्यही पनि हामीले छार्न हुन्न। 10 रुपियाँ पर्या डट हो। हेर्छु मसी कति रहेछ। ओहो मसी भस्मै रहेछ। यो मात्रै भयो भने राख्नुपर्छ हामीले, काम लाग्छ। अरू त पुरै फुटिसकेको थियो। यहीले अब आजको काम चलाउ यहीले हुन्छ।
ल हामी चाहिँ अहिले 2 घन्टे परिसक्यौँ र अहिले सब विद्यार्थीहरू अर्को क्लासमा गर्छन्। हामी अहिले यहाँ 4 जना मात्रै छौँ। भर्खर पढेर सर पनि बाहिर जानुभयो। हामी छौँ 4 जना मात्रै यहाँ र हामी अब अलि एकछिनपछि भेट्छौँ।
बिहान पनि चुरोट। हाम्रो स्कुलमा नाचो हुँदैछ है, तीज विशेष कार्यक्रम यस्तो हुँदो रहेछ। खै त के
को यहाँको डान्स टिचर?
खै त ऊ मोबाइल समात्यो मिस। अहिले तिनवटा यिनी दुइटा आएर लास्ट माने होइन हौ। त्यही त के हामीलाई देखाउने नाच हो के अरे होइन र? 13 गते हेर्नेमा भित्र आऊ नत्र के गरे हौ?
नाच्के त पनि गएर त केटाहरू केटी जति पुरा केटाहरू अब हामीलाई पनि डान्स सिकाउन यार।
कर्मैले घुमायो बढी लै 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 लै।
कसलाई घुमायो? तिजैले घुमायो। हामीलाई सिकाउनु गयो डान्स।
पुरा देखेको छैन नि त।
म्याडम आएछ, हामी थाहा थिएन भन्ने
के भएको त, यहीँ बसेर पढ्ने हो।
मलाई भने मैले MP3 ल्याइदिन्थेँ यार।
यो गीत बल्ल
1 2 3 4 5 6 7 1 2 3।
के गर्छौ के?
अब दुईटा केटाहरू भयो त हामीले पनि डान्स सिक्ने हुन्छ क्या, सात सातवटा।
नसिक्ने डान्स आएर डर
बल्ल लेभल मिल्यो डान्सको।
त यिनको बिग्रिरह क्या नि।
आउने केटा त
को आउँछ रे जिन्दगी नाच्न हेर्न भने।
कर्मैले घुमायो। कर्मैले घुमायो त तिमीहरूलाई।
तिजैले घुमायो।
होइन, कतिवटा गानामा हो डान्स सिक्ने? चारवटा रिमिक्स।
हामीलाई सिकाउन।
रिमिक्स।
भाइको तिमीहरूले सिकाएपछि अलि छिटै सिकिन्छ। सुरुबाट लगाऊ न, सुरुबाट हेर।
चुप लाग्यो सुरुबाट।
अहिले हेर्नु नाच्नु सिकेर बस्यो अहिले नाच्नु।
अघि
देखिया छस् क्या, देखिया छस्?
के
हामी चाहिँ अहिले हाम्रो कलेज बिदा भएर आइसक्यौँ।
त्यहाँ पो गइथी त मा।
यो कुन आँखा अस्पताल एरियामा आयौँ र हामी अब घर जाँदैछौँ।
वन जाँदैछौँ वन।
हाम्रो पछाडि एउटी च्वाक च्वाक केटी देखिरहेको छ र हाम्रो बिदा भइसकेको छ कलेज। हाम्रो क्लाससम्मको चाहिँ इक्जाम छ, अघि नै गइसके। साला 12को पनि नपढ्ने आइमा अब बिदा हुने टाइम त अझै भएको छैन, तर हाम्रो घन्टी खाली थियो अनि हामी आइसक्यौँ। कस्तो ट्याक्सीहरू के माथ। हामी चाहिँ आइसक्यौँ यो आँखा अस्पताल क्षेत्र। या छिटो आयो के भलकमा देखिन। हाम्रो पछाडि पछाडि छन् दुईवटा लक्का जवानहरू र यिनीहरू बिस्तारै बिस्तारै आउँछन् र म अलि छिटो जानुपर्ने हुन्छ। साला बिहानभरि गाँड गुलेती पानी परेर यस्तो भएको थियो साला, अहिले घामले पोलेर पसिना आउनु लागिसक्यो मेरो। हाम्रो बिहान यो ठाउँमा एकदम जाम परेको थियो र अहिले जाम खुलेर अहिले गइसकेछन् र अलिअलि त जाम परिरह होला अझै।
र अहिले
र कहाँसम्म जाम परेको छ हामीलाई अलि नजारा देखिरहेको छैन। जाम त रहेछ माथि, जाम परिसकेको छ र हामी जामदेखि साइडदेखि हिँड्नुपर्ने हुन्छ र च्वाक च्वाक केटीहरूले हेर्छन् हामीलाई अनि हामी चाहिँ कसैलाई हेर्दैनौँ।
हाम्रो चाहिँ अगाडि जाम, पुरा जाम परिसकेको छ। हामी आछौँ जामदेखि अलिकति तलतिर।
यस्तो यो भाइरल हुन्छ यो।
किन जाममा यहाँ बसिराख्ने कि माथि गएर बाटो पनि गराउने हो नि। हाम्रो यहाँ जाम एकदम निकै ठुलो र अहिले फाइनल्ली हाम्रो जाम सकिसक्यो। हामीलाई भर्खर 10सम्म पढाएको सर पनि भेटिसक्नु भएको छ। हामीले नमस्ते समस्ते गऱ्यौँ र
यो फेरि
इक्जामको पेपर समातेर टक टक हिँड्नु भएको छ र अगाडि फेरि जाम परिसकेको भेटिसकेको छ।
फेरि जाम यहाँ फेरि
नपताइ नपताइ भाग्नेहरूको लागि अहिले यहाँ। यस्तो भइसकेको छ यहाँ पानीको कारणले। ये फाइनल्ली घर नजिक पनि आइपुग्यो र आजको भ्लग यहीँ इन्ड हुन्छ। र लास्टसम्म हेरिदिनु भएको छ भने मनैदेखि धन्यवाद र लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस्। हस् त, अर्को भ्लगको इन्तजार गर्दै गर्नुहोस्।
ना धूप चुने ना छाँव, कैसी तेरी खुदगर्जी, किसी ठौर टिके ना पाँव, कैसी तेरी खुदगर्जी, ना धूप चुने ना छाँव।